एभ्रिवान, नमस्ते, welcome back to my our channel. स्वागत छ यहाँलाई मेरो च्यानल प्लान्ट एन्ड लाइफस्टाइलमा। आज धेरै दिन पछाडि भ्लग बनाउँदैछु, तर आज स्पेसली के पनि छैन। आज स्पेसली के भने दसैँ लाग्यो है, अनि दसैँ लाएर नि कतै पनि गएको छैन क्या हामी। अब अलिअलि सपिङ हुन्छ नि त घरको, त्यो हल्का फुल्का त गरेँ, अनि अरू चाहिँ गर्नलाई हामी बाहिर जानुपर्ने भनेको भाटभटेनी चलाइदिएर यस्तो सजिलो थियो है, अनि झ्याउ भयो। अनि अहिले हामी आज चाहिँ फर्स्ट टाइम म चाहिँ त्यो बाटो ग्रेन्टी जाँदा देखेको, तर पसेको चाहिँ थिएन। टोखाको भाटभटेनी जान लाग्छु बाबु र म। मेरो बाबुले केही नकिन्ने र मलाई यसो सपिङ जस्तो, अनि खानेकुरा अब के के चाहिन्छ, छुट्टी पनि घर बसेछु, अनि जाउँ भनेर लागेको छु है। अब म भाटभटेनी गएर देखाउँछु ल। अनि खोज्दा खोज्दा बल्ल माथिको टोखाकोमा पहिलाचोटि हेरौँ भनेको नि त, यसो बाहिर जान अल्छी लाग्यो, भाटभटेनी सजिलो उता भिभाको थियो, कस्तो राम्रो थियो कि बौद्धकोमा त
भाटभटेनी भने सजिलो हुन्छ नि।
सजिलो। यो चाहिँ हाम्रो त उतै गर्दा कस्तो टाढा आउनुपर्ने यहाँ हेर्नु न, टोखा भए कुर्ताहरू कस्तो भिभाको कुर्ताहरू पनि राम्रो थियो कि उता त।
यता पनि छ, यता डिस्प्ले पनि गरेको छ।
त्यो भित्र होला है।
यता
यो सेलको हो,
हजुर, सेट होइन, सिल्क चाहिँ हो।
होइन सेल हो भने जस्तो नै भेटेन, ठुल्ठुलो मात्रै छ, मेरो साइजमै पाउँदै पाएन। अलिकति रातोमा लिउँ भनेको है दसैँको बेला छैन। म चाहिँ यहाँ अहिले चाहिँ टोखाको भाटभटेनी आएको फर्स्ट टाइम है, अनि कुर्ता हेर्नुलाई, तर कुर्ताहरू नै मेरो साइजको नै भेटेन कि। हेलो, हिजो म भाटभटेनी गएँ नि त है, सपिङ गर्न जाने भनेर भाटभटेनी निस्केँ है, गएँ त गएँ, तर भाटभटेनी गएपछि त थाहा भयो कि यस्तो भिड भाटभटेनीमा, यति भिड कि लुगा पनि राम्रो थिएन। लुगा चाहिँ टोखाको भाटभटेनी म गएको थिएन फर्स्ट टाइम, हामी यतै जान्थ्यौँ चक्रपथ बौद्ध है। अनि लुगा पनि त्यति थिएन, साइज पनि पाएन। अनि ग्रोसरीको सामान चाहिँ टन्नै ल्याएँ, तर यस्तो भिड कि त्यो ग्रोसरीको सामान किन्नु नसकेर अनि भिड भएर हामी यति ठोकेर ठोकेर सामान किनेको कि भिडियो पनि केही सुट गरेन कि, केही पनि सुट गरेन छोरा र मैले। अनि एकदम भिड थियो, सामान निकाल्न नि गाह्रो, अनि धेरै थियो कि सपिङ, घरको खाने ग्रोसरी सामानहरू। अनि हामीले सपिङै नगरिकन आएँ, ए गरेँ कि सरी सपिङ चाहिँ गरेँ, तर भिडियो सुट गरेन। अनि तल आएपछि फेरि बेलुका भइसक्यो, तल आएर यति ठुलो पानी परेको बाहिर, यस्तो भएको हिजो चाहिँ है, यस्तो बिजोग। अनि पानी यति ठुलो परेको, गाडी नपाएको है, गाडी एउटा पनि नपाउने। अनि गाडीलाई पठाउ गर्नु बोलाउनु पऱ्यो इनड्राइभ गरेर भनेर ट्याक्सी भनेको। मैले मेरो मोबाइलमा ब्यालेन्स छ जस्तो लाग्थ्यो है, थाहै भएन रहेछ ब्यालेन्स चाहिँ छैन रहेछ। ब्यालेन्स छैन भन्नाले 10 रुपियाँ ब्यालेन्स रहेछ, त्यो सापट्टि लिन पनि नमिल्ने लोन, अनि के गर्नु, बच्चाको मोबाइल पनि नरहेछ, यसको नभएछ। अनि बाहिर निस्केर रिचार्ज कार्ड खोज्नु पऱ्यो अब है, यस्तो बिजोग भयो, कुनै अप्सनै भएन। त्यस्तो कहिले भएको थिएन कि, फेरि नेटै नचल्ने कि, नेट चल्यो भए त फेरि मेरो फेरि नेटबाट पैसा मोबाइलबाट हाल्न मिल्थ्यो, नेटै नचलेर। अनि बाहिर निस्केँ, बाहिर निस्केर यस्तो भिजेर निस्केर गेट अगाडि हेरेँ, कतै रिचार्ज पसल केही छैन। बल्ल बल्ल एउटा ट्याक्सी आयो, अनि एउटा ट्याक्सीमा अनि बोलाएर ट्याक्सीलाई गरेर भित्र गएर सामान लिएर यस्तो पानीमा अनि कुनै सुट गरेन कि, त्यत्तिकै हिजो केही पनि देखाएन। अनि आज म बल्ल यस्तो अल्छी लागेर आज घरको काम भ्याएर बिहान गएर, अनि अघि भर्खरै म चाबेल चुचेपाटी गएर त्यो मेरो दिदी घर छेउमा बल्ल मैले कुर्ता किनेर लिएर आएँ कि, एउटै अप्सन। फेरि किन्दिनँ भनेर बसेको थिएँ, साडी त बनाएको छु रेडी है, दसैँको दिन लाउने, फेरि टाढो उता फुपूघरतिर जानुपर्छ, गइयो भने साडी लगाएन भने फेरि कुर्ता लाउनुपर्छ भनेर अनि फेरि कुर्ता लिएर आएँ कि एउटा, त्यही देखाउँदैछु कि अहिले म। कस्तो भयो कि यसपालिको सानो मिनी भ्लग बनाएको, झन् सुट गर्छु हिजो भनेको खासै गर्थेन मैले नि त्यतातिर। हिजो त्यस्तो दुःख पाएर आयो हामी टोखाबाट, अनि ट्याक्सीमा आएँ दुःख भन्दा, तर यस्तो भिड भएर कि केही सुट गर्नु पनि पाएन राम्रोसँग, सपिङ पनि राम्रो भएन। अनि आज मैले ल्याएको कि यो पिङ्क कलर कस्तो छ हजुरलाई देखाउनलाई आज बनाउँदैछु, अनि सानो भ्लग बनाउँछु भनेर अनि त्यो ल्याएको। यसको सल धेरै महँगो होइन, 3500को जम्मा। अनि महँगो म कुर्ता सल त्यति लाउँदिनँ कि कहिलेकाहीँ हो। अनि यो एकचोटि युज एन्ड थ्रो हुन्छ, फेरि एकचोटि दुईचोटि लगाएपछि फेरि कामै छैन मेरो। अनि कुर्ता सल लाउँदैन, यतिको लिएर आएँ। अनि आखिर आज चाबेल गएर लिएर आएँ। आजको यही सानो मिनी भ्लग कस्तो लाग्छ, मन पऱ्यो भने वान लाइक दिनुहोला, साथै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब चाहिँ गार्डनिङहरू म टन्न लिएर आउँछु अरूहरू पनि है, अनि हेर्नुहोला। हस् त यति नै, बाई बाई।